अब त म रिस्ने मलाई रिस्ने बुहारी
यसो यसो यो घरको मैले जति जम्मै सिरी सम्पत्ति खाए जस्तो जहिले पनि कच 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 कच।
अनि तिमीले कहिले खायो भनेछ है बुहारी?
जहिले पनि रिसाएको छ रिसाएको छ। खाना पकायो त्यो पनि गाली छ, तरकारीमा नुन लागेन त्यो पनि गाली छ। कस्तो सासु आमा मैले मात्रै बाँकी रहेछु छि।
भन्नु पर्यो नि त, राम्रो पकाउने अलिकति ढङ्ग हुनु पर्यो, अलिकति अब पकाउनु जान्नु पर्यो। नकल मात्र पार्ने, पैसा मात्र खोज्ने, अनि सुन मात्र लाउने गरेर हुन्छ?
अनि सुन नलाएर के लसुन अनि तरुल फर्सीको मुन्टाहरू लाउनु त नि। अब सुन, अब तपाईँको छोरोले किनिदियो त मैले लाएँ। यहाँ कस्तो सासु आमा, म खालि जहिले पनि कच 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 कच, छोरो नभएको बेलामा जहिले पनि डाउ पार्छ बुढी चाहिँ।
अब सासूसँग मुखमुखै लाग्ने होइन है बढी।
अब मुख मुखै नलागेर के नाक नाकै लाग्नु त। अब जहिले पनि कच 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 कच, अब तरकारीमा नुन लागेन भने अब त्यस्तै हो नि, मान्छेबाट कहिले कहिले गल्ती हुन्छ।
अब ढङ्ग हुनु पर्यो नि बनाउनुलाई, खालि त्यो नकल मात्र पारेर बसेपछि कहाँ हुन्छ त नि? नकल पार्छ खालि।
अब एकछिन, अब म त साँच्ची भन्दैछु, म झुन्डेर मर्दैछु। बुहारी हुनु जतिको साह्रै गाह्रो त केही होइन। अब एकछिन मोबाइल चलायो यसो, अब छोरो बाहिर छ, यसो फोन चलायो भने ए बुहारी के गरे कि, ए तेरो के छ त्यो?
ढङ्ग हुनु पर्यो नि बनाउनुलाई। ढङ्गै छैन, ढङ्ग नभएपछि भन्दैन।
कुनसँग लाग्ने? आफ्नो छ नि ढङ्ग।
खालि ऊ नकल मात्र पार्ने, के जति हेर्ने के गर्ने, अनि जतिखेर मोबाइल मात्रै हेर्ने। तरकारी पकाएपछि नुन हाल्नुपर्छ परेन, मसाला हाल्नुपर्छ परेन, त्यो सिकाउनु पर्छ। कति वर्ष भयो यहाँनिर बुहारी भएर बसेको? मैले भित्र भान्सा छोडेको कति वर्ष भयो?
त्यही त।
ढङ्ग छैन।
त्यही त, सुरु सुरुमा त सुरुमा बुहारी भएर आउँदा त मिठो छ, आहा हाम्रो बुहारी राम्री बुहारीले पकाएको भन्थे। अहिले त अब बुढेसकाल लागिरहेछ नि, सासूहरू पनि सासु ससुरा पनि गन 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 गन।
यो त बढी बढी नकल पारेर हो के घरमा यस्तो खाना पकाउनु बिर्सिएको नकल भने हुन्छ?
पार्छु त के अरे, नकल लगाए पनि तपाईँको छोरालाई अब ढाँटेर छलेर दुनियाँ केटाको लस्कर यस्तो पाँच मुसेटार लाएर हिँडेकी छुइनँ क्या अरे।
बाहिर पनि हिँड्छ नि, बाहिर हिँडेपछि के विश्वास?
छोरोलाई छोरोलाई त्यही भएर त होला ऊ खालि त्यही भन्छ र होला।
छोरी मान्छे।
अस्ति विदेशबाट आउँदा पनि
नकल पार्ने अनि छोरालाई कुरा लाउने।
त्यही छोरोलाई
भुटालेर के गर्नु, म त भुटाल्नु झक्चलिसक्यो। नकल
मेरो हातमा चाहिँ दही जमेर बसिया छ नि त।
अब तिम्रो हातमा दही जमे पनि त्यो तेरो हातले चाहिँ कुट्नु मिलेन सासूलाई, कुटिस कि एकैछिनमा त खतम भइस।
त्यही भएर त अब सासूलाई हात हाल्नु नमिलेर मात्रै। अस्ति पनि छोरोलाई आउँदा के के नाना थरीको गफ लगाइदियो रे, बुलाकी भाचुन्जेल हिर्कायो यी छोरोले।
हेर्काउँछ त, व्यवस्था छैन अनि नहिर्काएर के गर्ने त?
व्यवस्था अर्की अर्की बुहारी भित्राउनु नि त।
नकल पार्ने जहिले पनि राति राति नकल पारी बस्ने, बाहिर बाहिर जाने। अब खाना पकाउनु परेन, बुढी सासु छ भनेर थाहा छैन। म रोगी छु, दबाई पानी खानुपर्छ, दबाई खुवाउनुपर्छ, बेलामा खाना खाएर नकल मात्रै पारेर हिँड्ने।
ट्याम ट्याममा दिएकै छु त सासु भनेर, ए बुहारीले के पाइलै मुनि किचाउँ भन्ने त हुँदैन।
छैन छैन, दिएको छैन, दिएको छैन, खालि नकल पारेर बस्छ अनि त्यही भएर झगडा भएको।
नकल त लाउनु पऱ्यो नि त, आफ्नो जिउ ज्यान त स्याहार्नु परेन।
यस्तो
अलिअलि त्यस्तो स्किन कलकलाउँदो रूप जवानी छ, आफू जवानीमा कस्तो थियो कुनै बुढी मान्छे अर्काले यो।
घरमा काम गर्नुपर्छ भनेर नकल पारेर बाहिर बाहिर गएपछि त्यो नुन हाल्नु, अब खाना पकाए खाना नै सबै डढाउने, त्यस्तो पनि हुन्छ।
जानेकी छु, जानेकी छु, वस्तु भाउ स्याहारेकी छु, त्यत्रो गोठ हराभरा बनाएकी छु, सुँगुरलाई चारो दिएको छु।
सिक्नुपर्छ। जान्नुपर्छ पकाउनुलाई पनि। ध्यान खालि नकल पार्नेपट्टि छ, घरमा खाना बिगारेर जहिले पनि कहिले नुन हाल्दैन, कहिले खाना डढ्छ, कहिले दाल डढ्छ। मैले हरेक कुरा सिकाइरहेको छु र पनि यत्रो वर्ष भइसक्यो, अब कति 8-9 वर्ष भइसक्यो बिहे गरेको, कहिले पनि नजान्नु, कहिले पनि नजान्नु।
खिरै पकाउँदा दिँदा पनि यी बुढीलाई हुन्न कि ठुस्केर कहाँ कहाँ गाउँमा, अझ गाउँमा गाउँभरि ए यस्तो छ यस्तो छ फुटेने काम हाम्रो बुहारी पुरा काट्दै हिँड्छ। अनि म त झन् जानी जानी अब त मकै भटमासमा त भुटेर दिन्छु, त्यसपछि खाला गिजाले त पर भइजाने गरे।
तेरो मकै भटमास तै खा बुहारी, म खान्न। मकै भटमास म खाने पनि होइन।
बेटाले खोजे खानु, नखानु नखोजे के। जति सन्दा जति सन्दा सन्दा पनि सन्दा सन्दा पनि नहुने बारै।
भातै नकल पारेपछि त अनि अब सासूले अब जति सम्झाउनु पनि नकल पारेर हिँडेपछि त अब कुनै छोरालाई भनिदिन्छु, पैसा सबै लुकाएको छ छोरालाई कुरा लाएर।
तपाईँको छोराले कमाएको तपाईँलाई यत्रो धरा जुत्तै कमाइदिएको छ त।
यो छोराले दिएको हो।
यी जति लगाएको त मेरो
यो त मैले कमाएको, मेरो बुढाले कमाएको।
मेरो नि म अझै नक्कल लाएर हिँड्छु, मेरो माइतीले दिएको यी शिरफुल छ।
उसको त यत्रो छोराले कुरा लाएर सबै यत्रो किनेछ पैसा, खुसु खुसु कुरा लाउने।
लाग्नु तपाईँको छोराले किन्ने होइन, यो सबै मेरो माइतीबाटै आएको हो।
सब मेरो छोराले कुरा लाएर यत्रो सुन बनाएर पनि उसलाई सुख नहुने कहिले पनि।
बिहेमा बिहेमा यत्रो सौभाग्य दिएको थियो अनि यत्रो यत्रो कुण्डल दिएको थियो, त्यो पनि उहाँकै छोरा, उहाँ हजुरकै छोरालाई विदेश पठाउँदा किनिदिया ऊ बेच्या यो सबै मेरो माइतीले किन कुरालाई लुकाएर
नकल पार्नुपर्छ। यो सबै मेरो छोराले किनेको, उरा लाएर पैसा जति जम्मै लुकाएर सासूलाई चाहिँ नराम्रो देखाएर कति बाठी बुहारी राम्री भनेको त कति बाठी।
जहिले पनि सासूहरूलाई चाहिँ बुहारीहरूलाई पेल्नु पर्ने के भएको? हामी पनि त पछि सासू हुन्छौँ होला, बुहारीलाई यस्तै गऱ्यो भने कस्तो होला चिकन।
पेलेको होइन, पेलेको होइन, त्यो त धेर नकल पार्छ नि, त्यही भएर सबैले कुरा काट्छ।
नकल त पारे नकल पारे पनि के जस्तो त अरू जस्तो यत्रो तिघ्रा देखाएर हिँड्ने कि छुइनँ क्यारे, घरको काम सम्हालेकी छु,
देखाने त तिख्रा पनि हुनु पर्यो नि ठुलो।
यत्रै तिघ्रा पनि देखाउँदा हुन्छ के हुन्छ त?
सुकेको खुट्टी छ खालि गाउँमा जानु पर्ने, उफ्रिँदै उफ्रिँदै जहाँ गएर नाच्नु पर्ने, जहाँ गएर
अब साथीभाइसँग रङ्गरस्त गर्नु पऱ्यो नि त सासुआमा। तपाईँ पनि त पहिला जमानामा त्यस्तै अब नाच्नुहुन्थ्यो होला, गाउनुहुन्थ्यो, हिँड्नुहुन्थ्यो होला।
होइन। यसो गफ गफ भनेको छुट्टै हुन्छ। जहिले पनि गएर केटाहरूसँग यत्रो सुकेको खुट्टी उचालेर नाच्नु पर्ने।
त्यसो भन्दो रहेछ नि छोरालाई अब नक्कली त म विदेशबाट घरमा आउँदाखेरि त नबस भन्छ। मैले यत्रो इज्जतको सबैलाई थाहा छ दुनियाँलाई, फुलेन्देको आमा कति इज्जतले हिँडेको छ, आफ्नो संस्कार संस्कृतिको लुगाहरू लाएर हिँडेकी छ, सबै दुनियाँलाई थाहा छ। यी आमा दुइटा आमा
यो पनि सबै मैले नै किनिदिएको, जति किन्दा पनि नपुग्ने बुहारीले चाहिँ, जति किन्दा जति दिएर पनि कहिले नहुने, उसले थोरै हुने जहिले पनि।
म त झुन्डेर मर्नु जस्तो लागिसक्यो। गाई बस्तु ट्वाँ कराउँछ, गाई आ गर्छ, गाई बस्तुको कराउनु हुन्छ। यो बुहारी अलक्षिणी ढङ्ग नभएको घाँस पुरा दिन होला, गाई बस्तु पनि भोकै छ, उहाँ उहाँ कराउँदैछ अरे। भात कुखुराहरू कुवा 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 करायो, लु अब बेसारले लगायो, आज यो बुहारीको आज जगत सगत नछरी भने कस्तो खालको सासु जहिले पनि पेलिरहनुहुन्छ तपाईँ।
अब जग्गा त उफ्रिनै पर्ने भयो नि, कामै नगरेपछि लखर लखर लखरै कपाल हल्लाउँदै हिँड्छ जतिखेर यसो यसो गर्दै। अनि ती अनि यस्तो यस्तो बुहारीलाई नभुटालेर कसलाई भुटाल्नु?
हिँड्छु नि राम्रो तरिकाले हिँडेकी छु। अब त्यत्रो खाना पकाएर दिएकै छु क्यारे,
छाडा भएर हिँडेपछि त भुटाल्नु परिहाल्यो नि।
अब सासु ससुराको लुगा धोइदिएकै छु।
धुयो, मै बुढीले धोएर बिमारी हुनुपर्छ, नकल पारे हिँड्छ।
अनि एकचोटि धोएको लुगा पनि कस्तो गनायो, पसिना पसिना, ल बुहारी फेरि धुवारे, काम अराउनु पऱ्यो भने लेक्रो खसेर बोल।
त्यो एउटा गुन्यु धुनुलाई पनि उसलाई अब 3 महिना 4 महिना लाग्छ। अनि अब सफा गर भन्दा पनि कराउँछ, अनि पसिना सरी गनाउने, उसकै लुगा गनाउँछ फेरि। ऊ खालि नाच्दै हिँड्छ नि।
अनि लाग्छ त नि, सब्जी पकाएर दियो
उसो उसो कसै न कपाल यसै यसै यसो गरेर हिँड्नुपर्छ,
लाग्छ त नि, सब्जी दिएको ए घोप्ट्यायो तर लुङ्गीमा त्यत्तिकै अलिक जोगाएर पनि आफ्नो लुगाहरू पनि जोगाउनु पर्छ।
अलिक सफा गरेर हिँड्नु हुँदैन? खालि त्यो कपाल बाटेको चाहिँ यसो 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 गरेर हिँड्नुपर्छ जहिले पनि नक्कल पारेर। अनि त्यो गुन्यु पनि गनाउने, चोलो पनि गनाउने, ठस ठस।
मैले जति पनि सासु ससुराले गरे पनि नहुने यो सासु, हाम्रो सासुरा त ठिकै छ है, बुहारीलाई एक किचकिच नगर न हौ बुढी,
म त बुढी भए पनि एकदम सफा चाहिन्छ मलाई त, चटक्क परेर अलिक सफा चाहिन्छ मलाई त।
सफा त चाहिन्छ नि। हिजो अस्ति यति जति जुम्रा मारिदिएको, अहिले सर्लक्क आनन्द भएको होला, तेल घसिदिएर राम्रो नुहाइदिएर।
थियो होला जुम्रा आफै काउली बुढीसँग मारामार गरिरहेको थियो, मेरोमा मार्न रे जुम्रा, उनीहरूको जुम्रा
अनि त्यो कालो मेरो त छैन है, त्यो काली बुढीकै थियो आमा, त्यसरी आरोप चाहिँ नलाउनु।
काउली बुढीसँग जुम्रा मारामार गर्छ घाम तापेर। लु होइन भनेर त अस्ति नै जुम्रा मारामार गरेको थिएँ, मेरोमा मार्न अरे। यो बुहारी धेरै कुरा बनाउँछ कि, अनि मनै परेन कुरा बनाउने मान्छे मलाई।
अब बिहे गरेको मान्छे त्यो सासु ससुराको कचकच सुनेर माइतीमा जाउँ पनि के झुन्डेर मरौँ भने पनि घाँस काट्ने डोरी किन जुठो पार्नु,
के झुन्डेर मरेर सासूलाई पार्न खोजे कि के गर्नु खोजेको?
मर्दिनँ बरु सासूको पेलाइ खाएर भने यही घरमा गरेर बसेर खान्छु, देखाउँछु।
त्यति सजिलो मर्नुलाई? डोरी लगाएपछि सास फेर्नु गाह्रो हुन्छ त्यहाँ, कुरा बुझ न।
म गाउँको
अनि मर्छ त्यतिकै। कुरा गर्छ जहिले मलाई थर्काउँछ, झुन्डेर मर्छ झुन्डेर मर्छ, जहिले पनि मर्छ। त्यति सजिलो हुन्छ नि मर्नुलाई? यसो सजिलो मर्नु हुने भए त म उहिले मर्थेँ बुहारी।
अरू दुनियाँले भन्थ्यो फुलेन्देको आमाको जस्तो, फुलेन्देको आमा जस्तो बुहारी पाए त घरमा लक्षण आउँथ्यो भाट के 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 भन्छ। तपाईँलाई चाहिँ के नपुगेको के आमा? छि
त्यो त अब अलिक बढी बाहिर हिँड्ने डुल्ने गर्छ, घरमा खानासाना नपकाउने बुढी सासु, म बुढी सासूलाई वास्ता नगर्ने बुहारीले। अब पानी पकाएर दिनु पर्यो, मेरो ओछ्यानमा लगिदिनु पर्यो। सासूको सेवा गरेको खोइ ढकल ल्याउँछ बारी बारी।
ल्याइदिएकी छु त नि। अब तातो पानी लगिदियो, चिसै त्यो चिसो पानी चाहिँ किन ल्याएको रे, अझ तताएर ल्याऊ रे, उमारेर राख्दै कति तातो ल्याइदिएको के जिब्रो पोलेर पर्केर मरोस् भनेर सासूलाई यस्तो तातो ल्याइदिएको भन्नुहुन्छ हाम्रो सासू।
अलिकति अब सासूले कसरी खान्छ, कस्तो छ सासूको बानी थाहा छैन। मैले अब पटक पटक भनिराख्नुपर्छ।
अब तरकारीमा अलिक पिरो चाहियो, खोर्सानी लाएर दियो, पेटै दुख्यो, अलक्षिणीले के खुवाइ नि खोर्सानीमा मिसाएर, गाली पनि कति जाने कि।
धेरै लाउनु भएन नि त खुर्सानी पनि। आफू के सम्झेर लाउँछ, बाहिर बाहिर उफ्रेर हिँड्ने मान्छे यसै यसै रुमाल हल्लाउँदै हिँड्छ। अनि ढङ्ग छैन।
मैले गरेको घरमा बुहारीले गरेको काम त कहाँ देखिन्छ र?
हो,
बाहिर उफ्रेर हिँडेको गरेको त देखिन्छ नि सासूहरूलाई।
बुहारी मान्छे भएर सासु ससुराको पनि त सेवा गर्नु सिक्नुपर्छ। कति वर्ष भइसक्यो खाना पकाउने ढङ्ग छैन, नक्कल पार्ने, खालि बाहिर गएर नक्कल पार्ने, आफ्नो लुगाहरू पनि राम्रो नधुने, अनि घरको काम त के गर्छ यस्तो बुहारीले?
सेवा अब
अनि यस्तो बुहारीलाई नभुतालेर कसलाई भुताल्नु? कपाल सपाल उखिलेर सबै मलाई मट्टेल खमेमा पुग्यो।
म त अब अंश बन्द गर्नुपर्छ आमा, छोरो आएपछि
ए अंश दिन्छु म, छोरा बेगरको अंश दिन्छु म।
नदिएर सुखको
तेरो बुढाले कति कमाएको छ त्यो पनि यहाँ भाग लाउनुपर्छ। कुरा बुझेछ कि?
उतै लानु, छोरोले खानु बरु।
खान्छ छोरालाई, छोराको पैसा जम्मा आफूले खायो, मैले छोरा खान्छ,
मैले केही पनि छोरोको पैसा, तपाईँको छोरोको पैसा केही पनि गरेको छुइनँ। हेर्नु आमा, अब यस्तै हो आमा।
नक्कल पारेर हिँड्छ। अनि
अब बरु खालि जहिले पनि नियो गर्नु, बरु भुटालेर मार्नु नि बरु त्योभन्दा त।
भुटाउनु पर्छ भन्छ।
सासु बुहारी भनेको यस्तो हुन्छ।
सासु बुहारी मेरो कानमा,
मेरो सासु, I'm sorry,
मेरो बुहारीलाई कानमा भुत्ला है।
हामी त यसरी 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 होइन, यसरी गाउँघरमा हुन्छ यस्तो कुरा, सानोतिनो कुराले होइन होइन
अलिक मेरो बुहारी अलिकति छुच्ची छ कि, त्यही भएर म सम्झिन्छु।
होइन, हामीले त एउटा सन्देश मात्रै दिन खोजेको, किनभने अब हो कि होइन, अब सासु हाम्रो होइन, हामी सासु बुहारी त मिल्छौँ, सासु बुहारी भनेको मिल्नुपर्छ।
हो बुहारी हो,
तर गाउँमा यस्तो सानोतिनो कुराले गर्दाखेरि पनि सासु बुहारीको धेरै झगडा पर्छ। तरकारीमा नुन नलागेको कुरामा, अनि सानो पानी तात्यो भने गाई बस्तु कराएको न्युमा, अब गाई बस्तु भनेको आफ्नो तरिकाले, तर बुहारीले पनि बुहारीको ठाउँमा रहनुपर्छ, सासूले पनि माया गर्नुपर्छ। यो र सन्देश मात्रै दिन खोजेको, झनै जुदी निस्केको त आफ्नो मेरो त झन् मेरो यहाँ मरवारीमा तपाईँको औँला यस्तो खुस्कायो त मेरो कान च्वाट्ट चाटेर त पलास्ती जस्तै बस्थ्यो।
मेरो कानै चुराइयो बुहारीले झन्डै। छोरा मात्र आओस् न नभने कहाँ छ छोरा, मेरो कानै चुराइएको यहाँनिर।
भनिदिनु भनिदिनु, अब छोराले मात्र होइन, फुलेन्देको आमा कस्ती छ भन्ने कुरा सबैलाई थाहा छ। तर एकदमै तपाईँलाई धेरै धेरै धन्यवाद।
थाहा छ थाहा छ, यस्तो यस्तो गरेर हिँड्ने कपालको चाहिँ यस्तै यस्तो यस्तो गरेर हिँडेपछि नक्कल पारेन।
तर स्वाङ छ नि, तर हामीले एउटा सन्देश, राम्रो सन्देश दिन खोज्या हो। यस्तो समाजमा भइरहेको सानोतिनो कुराले हो कि होइन नाना?
बुहारीले त साँच्चीकै मेरो कान झन्डै चुताल्थ्यो। हामी सासु बुहारी, म सासु, बुढी सासुले मतलब उसले राम्रो केयर गरेन होइन, अनि अब भनेको पनि नमान्ने होइन।
एउटा सन्देश दिन खोजेको।
अब एउटा सन्देश चाहिँ यस्तै हुन्छ, सासु बुहारी कसै कसैको हुन्छ, अब सबैको त भन्नु सकिँदैन अब होइन, कुनै कुनै ठाउँमा चाहिँ यस्तो हुनसक्छ।
अब ठुलो ठुलो कुरामा पनि, ठुलो ठुलो कुरामा पनि होइन कि त्यही अब तरकारीमा नुन नलागेको कुराले, भात धरेको कुराले, जुठो भाँडा गर्दा अब जुठो भाँडामा जुठो अलिकति चम्ची प्लेटमा केही जुठो देखेको न्युमा सासु ससुराको
सफा गर्नुपर्छ। अब बुढाबुढी भएपछि अब टाइम टाइममा पनि चाहियो, अब साफसफाइ पनि चाहियो। अनि त्यो साफसफाइ नगर्ने, अब भनेको बेला नदिने खानाहरू सबै, अब कोही बेला पिरो बढी लाउने, अब खाना कोही बेला डढाउने, कहिले दाल डढाउने, कहिले तरकारी डढाउने, अनि बुढाबुढी भएपछि मन परेन, अनि त्यस्तोमा अब किचकिच हुन्छ।
अनि
अब आफूले भन्दाखेरि चाहिँ अब बुहारीले सुन्दैन।
त्यो बुहारीले पनि बुझ्नु पर्यो।
अनि त्यस कारणले
बुहारी सासु भनेको आमा सम्मान हो, बुहारी भनेको छोरी सम्मान हो भन्ने एउटा सन्देश मात्रै दिन खोज्यो।
सासु बुहारी भनेको खासमा आमा छोरी जस्तै हो।
यस्तो तरिकाको हुन्छ है भन्ने सन्देश दिन खोजेको, सबैको नहोला तर पनि
बुहारीलाई मतलब छोरी जस्तो भन्नाले अब हामीले चाहिँ अब व्यवहार चाहिँ छोरी जस्तो गर्नु पर्यो बुहारीलाई पनि होइन।
गर्नु पर्यो, एकदम सही कुरा।
अब हामीलाई पनि सासूहरूले पहिले अब अलिकति नराम्रो वचन लगाउँदाखेरि अब हामीलाई पनि मन दुख्यो। अब हाम्रो पनि बुहारी चाहिँ अब हामी किन मन दुखाउने, अब अलिकति व्यवहारमा राम्रो गरिदिएपछि त्यसैमा राम्रो हुन्छ।
कोही अब
तर अब सासूले भनेको कुरा बुहारीले मान्ने, बुहारीले भनेको सासूले मान्ने भयो भने झनै एकदम आमा छोरीको व्यवहार त त्यही नै हो नि, छोरी आमा छोरी जस्तो भनेको कुरै त्यही हो नि। अनि त्यसो भएपछि अनि अब कुरा सबै कुरा मिलेपछि चाहिँ सबै कुरा मिलिहाल्यो घरमा, त्यही हो।
अब तपाईँ पनि आउनु न, हाम्रो दुईजनाको कस्तो लाग्यो?
कस्तो लाग्यो डल्ला पऱ्यो उता हाँसेको
नमस्ते नमस्ते सम्पूर्णलाई नमस्ते। हाम्रो फुलेन्देको आमा युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्णलाई एकदम नमस्ते। एकदमै
खोइ आँखा तपाईँको
मेरो आँखा पनि
देख्दिनँ त, सानो सानो
पछाडि
एकदमै राम्रो लाग्यो है, उहाँहरूको एक्टिङ एकदमै मन पर्यो।
है। एक्टिङ भन्दा नि रमाइलो हो, रमाइलोमा एउटा
मलाई चाहिँ के नभन्ने
हजुर, उहाँ हाम्रो नाना एकदम
तपाईँको खप्पी नसक्नु राम्रो थियो।
खटाङको है सुचना राई।
एकदम हँसाउनु भयो है। म यता पछाडि बसेर सुन्दै थिएँ, एकदमै हाँसो खट्न सकेन है, एकदमै रमाइलो लाग्यो। सम्पूर्णलाई धन्यवाद। यो सन्देश चाहिँ हामीले यो चाहिँ एउटा सानो सन्देश मात्रै दिन खोजेको सासु र बुहारीको।
अरू त खै के भनौँ है।
त्यही हो होइन, हामी सत्यको सत्य कुरालाई उतार्न खोजेको थियौँ।
हजुर हजुर
यस्तो सानोतिनो कुराहरू भइरहन्छ, तर अन्तिममा हामी आएर यसलाई सासु बुहारी हुन, कहिलेकाहीँ बुहारीको गल्ती हुनसक्छ, कहिलेकाहीँ सासूको गल्ती हुनसक्छ। यसमा एक अर्कामा सबैबाट हुन्छ नि, ससुराबाट हुन्छ, छोरोबाट हुन्छ, नातिबाट हुन्छ, तर पनि अब
गल्ती भनेको अब सबैको हुन्छ, सबैबाट हुन्छ, छोरा हुन्छ, अब सब जहिले पनि गल्ती भनेको, तर हामीले स्वीकार्न सक्नु पर्यो।
स्वीकार्न सक्नु पर्यो।
अलिकति स्वीकार्नु, ए हो त मेरो पनि गल्ती स्वीकार्न सक्यो भने त्यही हो ठुलो कुरा।
अब अघि जस्तो अब फेरि त्यो सासूले बोल्यो भनेपछि अब सासु बुहारीले चुप लाग्यो त अघि सिद्धिँदैन, ए सासूले भएन भन्छ, सासु बुहारीले किन भएन भने बाउलाई सुर्काउनु थाल्यो भने एकदमै गाह्रो हुन्छ। तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर धन्यवाद, एकदम
हाम्रो रेस्पेक्टेड सर हुनुहुन्छ, मेरो आदरणीय सर, राम्रो सर, राम्रो हाम्रो।
त्यसो हामीलाई साथ दिएकोमा धेरै धेरै धन्यवाद हाम्रो गोमन भाइलाई पनि।
एकदमै खुसी लाग्यो है।
तपाईँ आफ्नै ओछ्यानतिर अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, सबैलाई धन्यवाद।
अब सबैलाई नमस्ते, धन्यवाद।
मेरो युट्युब च्यानल छ। अनि हामी कसैको जग्गा त जगती गरेको यसो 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 गर्नु त,
गरेको अहिले मेरो कानै यस्तो गरेर गरेर फेरि मेरो कानमा पो पुर्यायो हात पनि गर्दा
यता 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 हेरेर गर्नु त, यसो जुत्दा त कस्तो नराम्रो त, रिस जस्तो
साँच्चीकै टानेर अब त मरिस् नि मुलाइस् नि बुहारी
यसो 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 गर्दा त कस्तो नराम्रो देखिँदो रहेछ। अनि गाउँघरको सासु बुहारी जुत्दा कस्तो नराम्रो देखिँदो रहेछ। म त हाँसु उठेँ, सासु बुहारी त नजुत्दो रहेछ, निस्किँदैन है।
मेरो बुहारीको कपाल झन्डै निक्ल्यो, खै अलिकति
क्लिनिक प्लस स्याम्पूले दिनु हो त।
होइन
लु यति भन्दै अब मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु भयो नि त नाना, युट्युब च्यानल सब्सक्राइब गरिदिनु,
के भन्नु अरे, युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु, अनि घन्टी पनि बजाइदिनु, बेल पनि दबाइदिनु, अनि फुलेन्देको आमाको यो ठुट्नाको यो के भन्छ लिपस्टिकको जस्तो चुच्चोमा पनि घोचिदिनु, सबै कुराको
त्यसले भन्छ सब्सक्राइब भन्छ।
सब्सक्राइब गर्ने सबै। अनि अब हामीले चाहिँ एउटा सासु बुहारीको एउटा सन्देश दिइरहेको, नगर्नु होला यसरी झगडा सासु बुहारी, फेरि यिनीहरू चाहिँ फुलेन्देको आमा र सूचना राईले सिकाएको भनेर चाहिँ होइन, मेरो पनि छ बुहारीहरू होइन, तर बुहारीहरूले चाहिँ सुन्ने, बुहारीहरूले चाहिँ मैले फेरि त्यो पेच पार्नु खोजेको पनि होइन है, मेरो पनि छ बुहारी चाहिँ सासूले पनि त्यतिकै बुझ्नुपर्छ र बुहारीले पनि बुझ्नुपर्छ।
उहाँको पनि आफ्नै ओरिजिनल बुहारीहरू हुनुहुन्छ, एकदमै राम्रो मान्नुहुन्छ उहाँले। एउटा कुरा चाहिँ उहाँले के उहाँले हो एकदम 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 त्यो सन्देश हो, त्यो पुरा पुरा भिडियो हेर्नेले मात्रै थाहा हुन्छ सुर्ती खानेको
र मैले त्यो सासु हरेक कुराहरू अहिले बुहारीको कुरा गर्दाखेरि चाहिँ त्यो कुरा चाहिँ मैले अब कसैलाई पनि पेच नपरोस्, एउटा सन्देश एउटा बोल्दा बोल्दै अब
होइन। थाहा छ सूचना राई भन्ने कुरा अब
एउटा सूचना दिएको जस्तो नि हो, म पनि सूचना राई हो, अनि सूचना दिएको जस्तो भयो होइन।
थाहा छ उहाँले बुहारीलाई त आफ्नो मान्छे त आफ्नो, उहाँसँग एउटा यति राम्रो खुबी छ कि पराई मान्छेलाई पनि उहाँ आफ्नो बनाउन सक्नुहुन्छ। एकदम बाङ्गेर हिँड्ने एकदमै त्यस्तो मान्छेलाई पनि उहाँले सिधा ल्याउन सक्नुहुन्छ।
आफ्नो त मेरो धेरै, आफ्नो त धेरै छ है, धेरै छ, म एकदम खुसी पनि छु।
एकदमै
मैले दिनु केही नसके पनि साथीभाइहरू मेरो धेरै छ है।
म नि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। म उहाँको एकदमै नानाको एकदम प्यारो मान्छे पनि हो, एकदम मेरो एकदम आदरणीय नाना, सबैलाई माया गर्नुहुन्छ, सबैलाई माया गर्नुहुन्छ।
पहिलेदेखि
फुलेन्देको आमाको एकदमै पहिलादेखि फ्यान हुनुहुन्थ्यो, अहिले त फुलेन्देको आमाको एउटा परिवारको सदस्य, म उहाँको परिवारको सदस्य जस्तै लाग्छ। हुन त
एउटा परिवार सदस्य भइसके पनि हामी अब नजिकमा एकदम हामी
दिएर लिएर त आफ्नो हुन्न, तर पनि एकदमै एक अर्कामा कुरा मिल्यो भने एकदमै राम्रो, एकदम यस्तै रहिरहोस्, शुभकामना।
अब नजिक चाहिँ म सबैसँग नजिकै छु। मेरो लागि चाहिँ एकदम सधैँभरि सबैजनासँग मिलेर बस्नु पाऊँ र मिलेर गफसफ गर्नु पाऊँ, अनि सधैँ नै मिलेर चाहिँ एउटै घर जस्तो भएर बस्नु पाऊँ, त्यही हो मलाई चाहिँ सधैँ
गर्मी पनि भएछ, धेरै बोलेछ। ल सम्पूर्णले युट्युब च्यानललाई अहिलेसम्म हेरिदिनु भयो, एकदमै राम्रो। युट्युबमा पनि मेरो हरेक क्रियाकलापहरूलाई अवलोकन गरिदिइराख्नु भएको छ, त्यसमा एकदमै आभारी छु। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सासु बुहारी जगत जगत कस्तो नराम्रो, म त त्यस्तो कसैको पनि नहोस् है, म त्यस्तो सानोतिनो कुरामा झगडा पनि नहोस् कसैको पनि है।
नहोस् नहोस्।
अनि म के भन्न चाहन्छु भने जब आफ्नो घर परिवारमा मिलिसकेपछि बाहिरले जे गरे पनि केही सक्दैन। त्यही हो। अब
बाहिरको मान्छेसँग अब के मतलब भएर हामीलाई घरभित्र नि हाम्रो
छोराले पनि विदेशमा हुने छोराले पनि आमाको कुरा सुनेर बुढीलाई पेच पर्नु हुँदैन, दुईतर्फी बुझ्नुपर्छ। कोही अब कोही लफङ्गाहरू त त्यस्तो पनि हुन्छन् है, त्यो आमाको कुरा सुनेर बुढीलाई चाहिँ भक्कै हान्ने, कोही चाहिँ बुढीको कुरा सुनेर आमाको त्यत्रो गालामा उछिटेर हिर्काएको न्युजहरू देख्छु क्या, त्यस्तो होइन।
अब पिटिहाल्नु पनि भएन, त्यो चाहिँ कसैले पनि नगर्नु होला, नगर्नु होला कसैले पनि,
र अर्को कुरा फेरि बुढीले पनि बुढाले शङ्का गर्यो म कठै पऱ्यो भनेर त्यो चिन्ता गर्नु पनि हुँदैन, र सासूले पनि म बुहारीलाई पेल्छु भन्ने पनि गर्नु पनि हुँदैन। सबले आफ्नो ठाउँमा, सासूले पनि आफ्नो ठाउँमा बस्नुपर्छ, बुहारी पनि आफ्नो ठाउँमा बस्नुपर्छ।
आफ्नो आफ्नो ठाउँमा बस्ने हो।
किनकि आफैमा आफै आफैमा राम्रो राम्रो दिमाग छ नि त, जसको राम्रो दिमाग छ ऊ सधैँ अर्काले सोचिरहनु पर्ने, घोचिरहनु पर्ने
मतलब फेरि एउटा घरको मात्र आफ्नो हुँदैन, अलिकति जान्ने बुझ्यो भने पराई मान्छे पनि आफ्नो बनाउन सकिन्छ। र म चाहिँ मेरो चाहिँ धेरै छ पराई मान्छेहरू सबै, मेरो चाहिँ आफ्नो साथीभाइ सबै भाइहरूलाई म धेरै जस्तो अब मसिनो बालबच्चाहरूदेखि माया गर्ने मान्छे र अनि बुढाबुढीदेखि लिएर म भर्खरकोसँग पनि मिल्छु, म जोसँग पनि मिल्छु।
सकिन्छ। यो खुबी त
अब किनकि म सबैलाई माया गर्छु, आदर पनि गर्छु म होइन। अनि बुढाबुढी आमा बाउहरूलाई पनि म धेरै माया गर्छु र अनि मभन्दा सानो सानो भएको भाइ बहिनीहरूलाई पनि म धेरै माया गर्छु र आफूसँगको
म यहाँबाट आशीर्वाद दिन्छु, 1 करोड वर्ष बाँच्नु होला अजम्बरी नै।
को त बाँच्नु पर्ने 1 करोड?
तपाईँ।
नानी कुरा 1 करोड वर्ष त कहिले 60 वर्ष पनि काट्नु मुस्किल परिसक्यो।
होइन, म त 1 करोड वर्ष बाँच्नु भने अजम्बरी नै राम्रो, अजम्बरी नै रहिरहोस्।
ए फुलेन्देको आमा चाहिँ 2 करोड वर्ष बाँचोस्, सबैले माया गरोस्, जम्मैले कन्न हाल्नु।
मेरो कामै के हो त भने हाँस्नुपर्छ।
घर पनि बाँच्यो खालि यत्तिकै।
सबैले तैपनि माया गरिदिइरहनु भएको छ, धेरै धेरै खुसी लाग्यो। ल अन्तिममा ल तपाईँलाई धेरै धेरै धन्यवाद है।
हस्, तपाईँलाई पनि धन्यवाद।
हाम्रो सम्बन्ध यहीँ युट्युब च्यानल
बुहारी चाहिँ बुहारी मैले सुरुदेखि मेरो बुहारी नाना भनेर पहिले पनि हामी यस्तै अब गरेको है।
सुरुदेखि नै हामी बुहारीको साइन लगाएको थियौँ, तर आज च्यानलबाट
म आमाजु भएर थिएँ पहिले पनि, म आमाजु भएर ऊ भाइ बुहारी भएर खेलेको हामी। अब अहिले चाहिँ फेरि छोरा के अरे सासु बुहारी भएको छ।
क्यारेक्टर हो, जसरी पनि भइहाल्छ, तर हाम्रो एउटा छुट्टै दिदीभाइको सम्बन्ध जसरी छ
अब फेरि फेरि अब आउने समयमा आउने दिनमा चाहिँ हामी फेरि दिदीबहिनी भएर साथी साथी भएर आउँछौँ।
भएर आउँछौँ। ल त्यतिको लागि अहिले बिदा हुन चाहन्छु।
सबैजना
सबैले युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला, मनमा लागेको कुराहरू तल कमेन्ट बक्समा लेखिदिनु होला, म बिस्तारै पढ्नेछु।
माया पनि गरिदिनु होला सबैजनाले। ल अब अरू कुरा त के सकिसक्यो, अब फेरि अर्कोचोटि आउँछौँ हामी।
यति भन्दै
नमस्ते सबैजनालाई, नमस्ते। ल
तपाईँहरूको सुस्वास्थ्यको कामना गर्दै हामी दुईजना छुट्टिन चाहन्छौँ। तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, तपाईँलाई पनि।
Bye bye.